मैले चाहिँ यहाँ सजिवन बनाउनुलाई ठिक्क पारेको छु। आलु चाहिँ म थोरै लाउँछु। यहाँ चाहिँ मेरो तेल खरियो। अब चाहिँ मैले चाहिँ यस्तो तरिकाले पकाउँछु। यसलाई पहिला तार्छु, खराइमा तार्ने, यसलाई पहिला थोरै थोरै निकाल्न लागेको, यतिको निकाल्नुपर्छ। अब चाहिँ म आलु पनि लाउँछु। आलुलाई पनि यसरी लाउँछु। त्यो जति चाहिँ प्रायः सबै यसरी निकाल्छु। अनि निकालेपछि चाहिँ हल्का तेल हुन्छ, यसमा चाहिँ म अलिकति हल्का ज्वानो यसरी ज्वानोलाई अलिकति पड्काउँछु। अनि चाहिँ म यो मसला लगाइदिन्छु। अब चाहिँ यसलाई एकछिन पाक्नु दिने, मजाले पाक्छ, छोडिदिने, पाकिराखोस्। अब चाहिँ मसला पाको। अब यो चाहिँ यस्तो गरेपछि यसलाई कति आफूले रस खाने हो त्यही अनुसारले लाउनुपर्छ गाइज। म चाहिँ सजिवनको सब्जी चाहिँ यसरी पकाउँछु। अलिकति यो चाहिँ अलिअलि ग्रेभी खान्छु, चाउमिन राख्छु म चाहिँ। आलु त राखिसकेको छु, सजिवन राख्छु। अब पुक उम्लिनु थाल्यो। उम्लेपछि यो सट्टै हालिदिने। अनि यो हालेपछि चाहिँ चलाउनु हुँदैन क्या, सानो ग्यास लाएर सानो ग्यास खोलेर अनि छोप्नुपर्छ, अनि चाहिँ ढुटिँदैन। अनि यो ढुट्यो भने चाहिँ मिठो लाग्दैन। अब यो ठक्क उम्लिन्छ नि, यसलाई एकछिन छोप्ने, अनि त्यसपछि निकाल्ने बेलामा चाहिँ हरियो धनियाँ काटेर टक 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 लगाइदिने, यस्तो च्वाट दामी हुन्छ कि सब्जी। म चाहिँ यसरी पकाउँछु। अब चाहिँ सबै थोक भइसक्यो। अब टक्क छोपिदिने, सानो ग्यासमा चाहिँ, अनि पाकिरहेको छ आफ्नै तालले। अहिले फ्राई गर्दैन, पाको। अब यहाँ चाहिँ हेर्नु कस्तो भयो, ट्याक्क यसरी हुन्छ, सक्ल सक्ल। अब चाहिँ खानु ठिक्क भयो, खाने लायकको।